मेरो मगर भाषामा छन्। र यो आज यो जुन प्रोग्राममा म यहाँ सहभागी हुन अवसर पाएँ, अध्यक्षज्यूले जुन फोन गर्नुभयो, तपाईँलाई काम लाग्नेछ, तपाईँसँग त सम्बन्ध छ, तपाईँ भाषालाई माया गर्ने मान्छे, तपाईँ यहाँ गाउँपालिकामा रहँदा पनि अब 8 महिनासम्म यहाँ हाम्रो भाषा संस्कृतिको संयोजक भएर काम गर्नुभएको मान्छे, गाउँपालिका यो कार्यक्रम छ त्यसरी आउनुहोस् भन्नुभयो। त्यही कारण म आएँ र यसरी सरहरूसँग भेट्न पाउँदा, सम्पूर्ण हाम्रो भुजेल समुदायसँग भेट्न पाउँदा एकदम मलाई आज धेरै खुसी लागेको छ। मलाई एकदम आफूलाई भाग्यशाली भने ठानेको छु। र यो भुजेलसँग थोरै मैले जोड्न चाहेँ। र म जुन यो हाम्रो देवघाट गाउँपालिकामा पनि थुप्रै भुजेलहरू छन्। तपाईँको देवघाट गाउँपालिकामा जनसङ्ख्याको हिसाबले एक नम्बर एकमा मगर छ, दोस्रोमा गुरुङ छ, तेस्रोमा भुजेल नै हो, यसरी छ।
त्यसोमा
त्यसपछि भुजेल र अरू ब्राह्मण क्षेत्रीयहरू जो छ यस्तो छ भने हाम्रो देवघाट गाउँपालिका वडा नम्बर 1 मा साबिक चाहिँ नि कोटा गाविस पर्थ्यो त्यो यो बस्यानी टार जुन भुजेल गाउँ, त्यहाँ जतिखेर मैले यो कछार क्षेत्र विकास, कछार क्षेत्र सामुदायिक विकास केन्द्र भनेर यो संस्था खोलेर जुन एउटा एनजिओ जस्तो चलाएको थियो, त्यति बेला त्यहाँको यो सामाजिक अध्ययन क्रममा मैले त्यो भुजेल गाउँमा आइपुगेर गर्दाखेरिमा 29 घर भुजेलहरू त्यहाँ भएको 29 घर भुजेलहरूमा चाहिँ नि 49 जना विद्यार्थी जो 7 वर्षदेखि माथि 15 वर्ष मुनिका विद्यार्थी एकजना पनि स्कुल नआएको मैले त्यहाँ भेटेँ। धेरै सोच्दा त्यो 64 सालको कुरा हो। त्यसपछि मैले त्यहाँ किन गएन त भन्ने कुरा त्यहाँ अभिभावकसँग, त्यहाँ गाउँलेसँग जुन कुरा गरेँ, गाउँलेसँग जब कुरा गर्दाखेरि हामी प्रत्येक वर्ष हेर्नुहोस् बाबु, हामी भर्ना गर्छौँ विद्यार्थी, नजिकै 30 मिनटमा महाकाली प्रावि छ, हामी त्यहाँ लान्छौँ, भर्ना त गर्छौँ, विद्यार्थी पढ्नै मान्दैन, बस्नै मान्दैन। हामीले अहिले चाहिँ भुजेललाई यो वर्षको पाठी दिएर पनि यो के भन्छ अरे यो ऊ दिएर पनि त्यो पाठी भन्छ होला, त्यो अन्न होइन, पूजा गर्ने होइन, त्यो
पूजा गर्ने।
तल स्वरूप।
पिउन पाठी के पिउन पाठी, पिउन पाठी दिएर पनि
ए
एक पाठी अन्न दिने।
अन्न
पिउन पाठी अन्न दिने, त्यसरी लाने ल्याउने पनि गरेर पनि छैन। हामी यसरी चलिरहेका छ। अब त्यो हामीले बिग्रे बिग्रेर हाम्रो बच्चा राम्रो हुन चाहन्छन् भनेर बोल्छन्, तर यो के कारण छ भन्दाखेरिमा अब त्यो एक धेरै खोज गरेँ मैले, तर त्यो अब त्यसलाई चाहिँ नि मैले धेरै टाइम लाग्यो, लगभग 1 महिना जति लाग्यो। स्कुलमा गएर स्कुल प्रशासनसँग सोध्यो, स्कुल प्रहरीले भन्यो भने हामी प्रत्येक वर्ष हामी त्यो भुजेल गाउँमै जान्छौँ, भर्ना अभियान चलाउँछौँ र त्यहाँका विद्यार्थी हामी के भन्छ अरे छात्रवृत्तिमा दिन्छौँ, तर तिनीहरू वैशाखमा भर्ना गर्छ, जेठमा अलिअलि हुन्छ, असारमा दुई चारजना, भदौबाट एकजना पनि हुँदैन, यस्तै चलिरहेको छ भने कारण के हो त? मैले खोज्दै जाँदा मैले अनुसन्धान गर्दै गएँ र त्यसको एउटा लेख पनि मेरो अब केही समयपछि आउँछ त्यस अनुसन्धानको बारेमा, त्यो संस्मरणको रूपमा। त्यहाँ मैले के भेटाएँ भन्दाखेरि त्यहाँ भुजेल समुदायले त्यहाँ अन्य समुदायले गरेको त्यो विभेद, जातीय विभेद त्यहाँ भेटियो। घुलमिल हुन सक्नु कारण घुलमिल हुन सक्नु त्यहाँले अब अवहेलित भन्ने त्यहाँका लाउने त्यो जतिखेर म त्यहाँ जाँदाखेरि त्यहाँका भुजेल केटाकेटीहरू लुगा पनि नलाउने, नाङ्गा भुटुङ्गा भद्राङ भुद्रुङ दौडेर हाने दौडिरहेको अवस्था थियो। त्यसरी त्यहाँ अब अन्य जातिले त्यहाँ एकदम घृणित गरेको कारणले नगएको, उनीहरूको सम्मान नपाएको अब देखियो। त्यसको पछि मैले के भने त्यो उसो भए तपाईँकै गाउँमा स्कुल खोल्यो भने पढ्छ पढ्दैन भनेपछि हामी पढाउँछौँ पढाउँछौँ भने कमिटमेन्ट गराएर यो हामीले हाम्रो संस्था मार्फत चाहिँ नि 2000 रुपियाँ र अरू सामग्री चाहिँ नि जिल्ला यो शिक्षा कार्यालयबाट किताब ल्याएर उनीहरूलाई मैले जेठबाट सुरुवात गरेँ। जेठबाट सुरुवात गर्दा लगभग भदौमा ती विद्यार्थी 3 महिनामा विद्यार्थी अति राम्रो भएको थियो। त्यसपछि त्यो स्कुल त्यो वैकल्पिक विद्यालयको रूपमा सुरु गर्यो। त्यसपछि मैले आजसम्म त्यो बाल विकास केन्द्रमा दर्ता गरेर अगाडि बढाएको हो। 3 कक्षासम्म त्यहाँ सञ्चालन हुनुपर्ने हो, तर पछिल्लो क्रममा त्यो विविध कारणले गर्दा अहिलेसम्म हुन सकेन। त्यहाँको समुदायको जागरुक अगाडि बढ्न सकेन। त्यहाँ के भन्थ्यो, त्यहाँ म जाँदा के भन्थ्यो त्यो गाउँलेहरूले, तपाईँहरू त हामीले कति गरे कति गरे कति गरे वर्षौँदेखि गरे, त्यहाँका नेताहरू हामी वर्षौँदेखि गरे त्यो भुजेल गाउँको लागि त्यो गदाल धोएर गाई बन्छ, त्यो खड्काएर गर्छ, त्यो पनि त्यतिकै फर्किने भन्थ्यो। तर धेरै समय मैले गरेँ। त्यसै मलाई के लाग्छ भने त्यो समुदायमा मैले उहाँसँग पनि कुरा उठेँ के भनेको अघि र भुजेल समुदायसँग भेट हुन्छ। अब त्यो त्यहाँको भुजेल कहाँ क्रान्ति भागाका भुजेल झाँक्री खोपमा पनि मैले त्यो जुन यो बाल विकास केन्द्र खोलिदिएँ, त्यहाँका भुजेल र यहाँको भुजेलहरू गर्दाखेरिमा र पानबहादुर भुजेल रङ्गोली भुजेलहरूसँग भेट हुन्छ, उहाँहरूसँग विशेष भेट भयो, व्यवहारमा फरक देख्यो क्या। त्यसरी त्यो भुजेल कुन भुजेल होइन भनेर मैले बहसमा चलाउँछु क्या, अब कुनै व्यवहारमा फरक देखिएको छ। त्यसरी त्यहाँ गएर छन्। त्यसैले मैले भन्न खोजेको कुरा भन्दाखेरि यसरी चाहिँ उनीहरूको जातीय दमन भएर अथवा के भएर उनीहरू चाहिँ चेतना भएको छैन भने यी जातिहरूको जुन भाषा संस्कृतिलाई बचाउनको लागि।
मैले पनि एकदम जोड गरेको हुन त्यो गरेको थिएँ, म चासो लिएको हो र आफ्नो त्यसो भुजेलको भाषामा म त्यसै गरेर चाहिँ म आज यो अवसर आउँदाखेरि म धेरै खुसी लागेको छ। किन भन्दाखेरि म त्यो भुजेलको बारेमा चिन्तन लिएको मान्छे म यहाँ भुजेलकै कार्यक्रममा आउँदाखेरि धेरै खुसी लागेको छ। त्यतिभन्दा भनौँ यो मगर भाषाको लागि अगाडि बढिरहेको छ। त्यसैले मैले अब भन्न खोजेको कुरा नि आफ्नो भाषा हामीले बोल्नुपर्छ, आफ्नो संस्कार बचाउनुपर्छ। जसरी एउटा विद्वान एउटा दारीले के अङ्ग्रेज विद्वान दारीले के भनेको छ भने तिमी 100 वर्ष मात्र बाँच्दछ भने अङ्ग्रेजी भाषा सिक, तिमी यदि 1000 वर्ष बाँच्थ्यौ भने आफ्नो मातृभाषा बोल भनेको थियो। हामीलाई 1000 वर्षमा बाँचिरहने आफ्नो रहने भने आफ्नो मातृभाषा बोल भनेको थियो। उहाँले अघि कुरा गर्नुभयो, अब हामी आफ्नो भाषा बोलेपछि हाम्रो पढ्नै छैन। जसरी म पनि 10 कक्षासम्म पढ्दासम्म पनि आफ्नो मातृभाषा पढेको म एक कक्षा पास गर्न मलाई 2 वर्ष लागेको थियो। किन भन्दाखेरि म मगरमा जुन भाषामा बोलेको मेरो घरमा कोही पनि खास भाषा नबोल्ने, त्यहाँ स्कुलमा जाँदा म स्कुलमा अब मोहन सरले पढाउँदा म केही पनि नबुझ्ने, बल्ल भाषा सिक्न मलाई लगभग खास भाषा सिक्न लगभग 2 वर्ष लाग्यो। त्यस्तो भयो यो अवस्था। त्यही कारणले मैले भन्न खोजेको यो जुन जुन समुदायमा छ त्यो प्राथमिक लेभल तल्लो लेभलमा चाहिँ नि मातृभाषामा चाहिँ शिक्षा हुनुपर्छ, मेरो माग हो। यसो गऱ्यो भने उसले त्यो हामीले सिंह भन्छौँ, अब त्यो रुख अथवा ग्यामर भन्छौँ, अब त्यो कमेला एन्ट भनेर पढाएको छ, त्यो कमेला भनेर एन्ट एन्टी एन्ट भनेर घोकेको घोकेको छ, तर कण्ठ गर्छ। त्यो एन्ट भनेको के हो? त्यो ग्यामर, हामी ग्यामर भन्छौँ, तर ग्यामर भनेर नै बुझाउन पाएदेखि त्यसले कति चाँडो सिक्थ्यो। त्यसरी एउटा मातृभाषामा पनि शिक्षा लागू गरिदियो भने अवश्य पनि यो उसको विद्यार्थी चाँडै सिक्ने मौका पाउँछ। त्यसरी अहिले स्थानीय तहमा अहिले विभिन्न ठाउँहरूमा चाहिँ नि मातृभाषामा पनि यसरी कक्षा छ। मैले विभिन्न न्युजहरू जुन हेरिरहेको छु मगर भाषामा पनि अन्य भाषामा पनि, जस्तै हाम्रो देवघाट गाउँपालिका पनि अहिले अध्यक्ष यहाँ प्रमुख यहाँ हुनुहुन्छ। त्यसरी यहाँ मगरको बाहुल्यता छ, मगर भाषी छ र गुरुङ भाषी छ। त्यसैले कोही ठाउँमा मगरै मगर भएको तर एउटा पनि गुरुङ नमिसेको समुदाय छ, त्यहाँ स्कुल छ। कोही ठाउँमा मगर गुरुङ गुरुङ छ, त्यहाँ मगर एक दुई घर मात्र छ, त्यहाँ गुरुङ मात्र छ। यहाँ त्यसो मातृभाषा पनि सञ्चालन गर्न मिल्ने यो ठाउँ छ।
एकछिन म पस्छु है, म बाहिर।
त्यसैले यसलाई चाहिँ नि हाम्रो यो उहाँले पनि अब पहल गर्नुहोला, गरिदिनु भएकोमा अहिलेजना भाषा आयोगले हाम्रो सरले भन्नुभयो, यसो सहकार्य गर्न पायो भने अवश्य पनि हाम्रो भाषा पनि बाँच्नेछ, संस्कार पनि बाँच्छ। यो भाषा संस्कृति भन्दा मेरो विचारमा के लाग्छ भने राष्ट्रको सम्पत्ति हो, एउटा गहना हो, जसले यसरी बचाउन सक्यो भने राम्रो होला। जुन यो आज यसरी यो अवसरमा यहाँ मलाई जुट्न मौका पाइयो, यसमा यहाँले जुट्ने अवसर दिनुभयो, यो हाम्रो भुजेल सेवा समितिलाई, हाम्रो भाषा आयोगलाई धन्यवाद दिन चाहन्छु।
व्यवस्था गरिदिन्छु भनेको नि त। आज यस्तो व्यवस्था गरिदिन्छु भनेको नि त।
र हाम्रो मलाई यो इन्फर्म गरेर यहाँसम्म ल्याउने जुन वातावरण मिलाउनु भयो, हाम्रो प्रमुखजीलाई पनि धन्यवाद दिँदै सम्पूर्ण भुजेल समुदाय सबैलाई म धन्यवाद दिँदै झोरले सेवाले।
तिमी पनि जान्छौ, म पनि भनिदिन्छु। बुझिनँ। तिमीलाई पनि भनिदिन्छु नि त।